दर्शकवृन्द नमस्कार। आज चाहिँ म तपाईहरुलाई यो टिकटकमा कसरी चाहिँ अब ज्यादा भ्युज आउँछ यसको बारेमा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न म चाहन्छु। सबसे पहिला यहाँ टिकटकमा जाने यो तरिकाले। त्यसपछि चाहिँ अब धेरै जसोले चाहिँ अब यो प्लसमा गरेर चाहिँ अब अपलोड गर्छ भिडियो भने यो प्लसमा नगरेर चाहिँ हामी कहाँ जाने, यो गोलो गरेको यहाँनिर सर्चमा चाहिँ हामीले क्लिक गर्ने। त्यसपछि चाहिँ यहाँ धेरै अप्सनहरू आउँछ। क्रिएटर इनसाइट 2025 अपडेट यहाँ दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्ने। अब यसमा तपाईँहरूले पहिला अपलोड गरेको छैन भने तपाईँले चाहिँ यो क्रिएटर इनसाइट 2025 अपडेट टाइप गर्नै पर्छ। तर यो मैले टाइप गरिराखेको कारणले गर्दा चाहिँ यहाँ अलरेडी देखाएको छ। अब यहाँ भ्युज तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तो क्रिएटर सर्च इनसाइट फर 2025 8.95 मिलियन। त्यस्तै तरिकाले यहाँ धेरै अप्सनहरू छ। यहाँ सबसे धेरै चाहिँ कुनमा भ्युज आएको छ त्यसमा चाहिँ तपाईँहरूले सेलेक्ट गर्ने। जस्तो मैले यहाँनिर सिलेक्ट गरेको छु Find Your Genre and Share It, यो चाहिँ कति छ तपाईँको 84.6 मिलियनले चाहिँ हेरेको छ, यसलाई चाहिँ क्लिक गर्ने जस्तो यहाँ। त्यसपछि यो क्रिएट अप्सन आउँछ, यो क्रिएटलाई चाहिँ तपाईँको क्लिक गर्ने यस्तो तरिकाले है। अब त्यसपछि चाहिँ तपाईँको भिडियो या फोटो कतिको लामो छ, सपोज मान्नु मेरो 10 मिनट या 5-10 मिनटको छ भने यसलाई यतातिर सिफ्ट गरेर
क्लिक गर्ने।
यहाँनिर चाहिँ अब टाइप गर्ने, जस्तो अब मेरो परिवारसँग रमाइलो गर्दै, रमाइलो गर्दै, ल यो तरिकाले भयो है। अब तपाईँको यो तरिकाले गरिसकेपछि यहाँ डोन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो डोनमा चाहिँ क्लिक गर्ने है। अब तपाईँले यसलाई ड्राफ्टमा राख्नु पनि सक्नुहुन्छ, नेक्स्ट गरेर डाइरेक्ट पोस्ट गर्नु पनि सकिन्छ। सपोज मान्नु यहाँनिर मैले नेक्स्ट गरेँ है। अब नेक्स्ट गरिसकेपछि यसलाई पोस्ट गर्न सकिन्छ यसरी। अब यो पोस्ट गरिसकेपछि अब धेरै टाइम लाग्छ। 2 दिन अगाडि मात्र मैले चाहिँ त्यो तरिकाले चाहिँ त्यो फर्मुलाले चाहिँ मैले गर्दाखेरि तपाईँको 29.2K चाहिँ पुगेको छ। पहिला भनेको यो 225, 183, 161 मात्रै थियो भनेपछि यो हिजो मात्रै मैले भिडियो अपलोड गरेको त्यो विधिबाट चाहिँ यस्तो तरिकाले चाहिँ बबाल भ्युज आएको छ है। तपाईँहरूले चाहिँ दर्शकवृन्द तपाईँले यो तरिकाले चाहिँ टिकटकको भ्युज आउनुको लागि चाहिँ फर्मुलाहरू अपनाउनु होला। ल यो हामी जस्तो भर्खरै टिकटक चलाउनेहरूको लागि चाहिँ मैले यो टिप्सहरू चाहिँ तपाईँहरूलाई बताएँ हैन। अब पुरानो पहिल्यैदेखि चलाइल्याउनेहरूलाई त धेरै योभन्दा धेरै कुरोहरू चाहिँ उहाँहरूलाई नलेज होला, धेरै तरिकाहरूबाट चाहिँ उहाँहरूले चाहिँ भ्युज राम्रो बटुल्नु भएको होला। तर हामी जस्तोको लागि चाहिँ मैले सेयर गरेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो टिप्स, तपाईँहरूको आफ्नो मनमा लागेको कुराहरू पनि सेयर गर्नुहोला र तपाईँहरूलाई चाहिँ अब आफ्नो एक्सपिरियन्स, आफ्नो तरिकाहरू कसरी चाहिँ अब भ्युजहरू बढाउनुहुन्छ त्यो पनि सेयर गर्नुहोला भन्न चाहन्छु। यो अहिले जति पनि सामाजिक सञ्जालहरू हामीले प्रयोग गर्छौँ भने कति अब पुरानो सिद्धान्तकारहरूले चाहिँ अब यो भनेको छ कि सामाजिक सञ्जाल चलाउनेहरू चाहिँ अब बिग्रिन्छ भन्ने खालको भनाइ छ, तर त्यो चाहिँ एकदम गलत हो हैन। अब जति अब सामाजिक अब सञ्जालहरू चलाइन्छ त्यो गलत भनौँ अब मिसयुज गर्यो भने चाहिँ अब त्यो चाहिँ अब अलरेडी त्यो गलत बाटोतिर डोरिन्छ। तर यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरियो भने जस्तो टिकटक, फेसबुक हैन, इन्स्टाग्राम यी आदि कुराहरूमा चाहिँ हामीले अलिकति डिटेलमा घुसेर चाहिँ अब यो विषयमा चाहिँ हामीले अब चलाइयो भने धेरै नयाँ नयाँ कुराहरू पनि हामीले सिक्ने अवसर पाइन्छ हैन, नलेजहरू हाम्रो बढ्दै जान्छ भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ म अहिलेको जल्दो बल्दो नानी बाबुहरूलाई पनि अलिकति यो नयाँ नयाँ कुराहरू सिक्नु होला, नलेजहरू बटुल्नु होला, तर मिसयुज चाहिँ अब नगर्नु होला भन्न चाहन्छु। ल यति भन्दै आजको मेरो यो तपाईँहरूलाई नयाँ टिप्सहरू म सेयर गर्न गइरहेको छु। तपाईँहरूलाई पनि अब आफ्नो अनुभवहरू सेयर गर्दै जानुहोला। र फेरि पनि म तपाईँहरूलाई नयाँ टिप्सहरू लिएर चाहिँ उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, सेवारो,